सबै दल नमिलिकन हुँदैन, सबै लेफ्टहरू नमिलिकन हुँदैन। द्वैत नागरिकता हो कि होइन त भन्दाखेरि द्वैत नागरिकता हो नै। द्वैत नागरिकताको सन्दर्भमा अदालतले जुन प्रकारको आदेश दियो त्यही आदेशको आधारमा प्रक्रिया अगाडि बढेको हो। गणतन्त्रसँग जोड्नुको कुनै अर्थ र औचित्य छ भन्ने लाग्दैन चाहिँ। तर अहिलेको परिघटना गणतन्त्रसँग जोडेर गणतन्त्रवादीलाई कारवाही गरेको भन्ने कुरा चाहिँ त त्यो बिल्कुलै यथार्थसम्मत विषय चाहिँ होइन। अब काङ्ग्रेस मिले एमाले नमिल्ने, एमाले मिले काङ्ग्रेस नमिल्ने, अथवा एउटा दल मिले अर्को दल नमिल्ने, अर्को दल मिले अर्को दल नमिल्ने। जति दलहरू मिल्न तयारी हुन्छन् त्यति दलहरू मिलेर मिलाएर अगाडि बढिरहेको अवस्था हो। अब राजस्वले चाहिँ तपाईँको चाहिँ चालु खर्च धान्नै मुस्किल छ, होइन? अब विकास खर्च कहाँबाट गर्ने भन्ने।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चौन। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका महासचिव देव गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सहकारी प्रकरणमा चाहिँ यो सहकारी प्रकरणको संसदीय दल बनिसके पछाडि चाहिँ माओवादीको चाहिँ भूमिका के हुन्छ भन्ने छ, के कसरी बढ्छ यो अब अगाडि?
अहिले छुट्टै पार्टीको भूमिका भन्ने कुरो त भएन, सरकारकै कुरा हो, सरकारकै नीति कार्यक्रमको कुरा हो, होइन? अब कोलिसन गठबन्धनलाई सहज ढङ्गले अगाडि बढाउने कुरा नै हो। त्यसो भएको हुनाले त्यसमा एउटा या अर्को पार्टीको मात्रै भन्ने भन्दा पनि कोलिसनमा रहेका घटकहरूले स्वाभाविक ढङ्गले यो छानबिन समितिको बारेमा निष्पक्ष स्वतन्त्र ढङ्गले नीतिगत विषयहरूमा सहकारी क्षेत्रमा देखा परेका समस्याहरू छानबिन गर्न सफल रहोस् र सत्य तथ्य र समस्याका मूल प्रकृतिहरू कहाँ कहाँ छन्, त्यसका जडहरू कहाँ कहाँ हुन्, नीतिगत रूपले कहाँ कहाँ सुधार गर्नुपर्ने हो, कार्यक्रमिक रूपले कहाँ कहाँ सुधार गर्नुपर्ने हो, गभर्मेन्टले के के नीति ल्याउनुपर्ने हो सहकारी सम्बन्धी सन्दर्भमा, तिनै विषयहरूको बारेमा उपयुक्त र सरसल्लाह र सुझावहरू चाहिँ आउनेछ भन्ने कुरामा आशावादी हो। अरू त यो सहकारी समिति, संसदीय समितिको छानबिन समितिको बारेमा अरू थप भन्नुपर्ने त्यस्तो केही देखिँदैन।
अब तपाईँहरू त पहिला कङ्ग्रेससँग पनि गठबन्धन गरेर आउनुभयो नि त होइन? कङ्ग्रेससँगको गठबन्धन र यो एमालेसँगको, विशेष गरी एमाले अहिले ठुलो पार्टी देखिया छ, त्यसैले एमालेसँगको गठबन्धनमा चाहिँ के फरक छ खासमा भन्नुहोस् त?
अब यो त नीतिगत कुराहरूमा हेर्ने हो, नीतिगत कुराभन्दा फरक ढङ्गले चाहिँ बुझ्ने हेर्ने कुरो त हुँदैन। नीतिगत विषयहरूमा हेर्दाखेरि कङ्ग्रेससँग परेको समस्या भनेर भनेको एउटा राष्ट्रियताकै समस्यामा परेको हो, दोस्रो कुरा डेमोक्रेसीको रक्षाकै विषयमा परेको हो, तेस्रो कुरा चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा सुशासन कायम राख्ने विषयमा पनि परेको हो। यी तिनटै विषयमा चाहिँ समस्याहरू पैदा भएको हो। त्यसले गर्दाखेरि कोलिसन चेन्ज भएको हो। र अब एमालेसँगको सवालमा यी तिनटै मुद्दाहरूको सन्दर्भमा अहिलेसम्म उल्लेखनीय रूपमा समस्या पैदा भएको छैन। यी मुद्दाहरूमा मूलतः चाहिँ समान समान धारणाका साथ नै अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले समस्या पैदा नहुँदै समस्या पर्यो भन्ने कुरो पनि भएन। अहिलेसम्मको सन्दर्भमा उल्लेखनीय रूपमा त्यति समस्या पैदा भएको देखिँदैन।
अब यो गठबन्धनको सरकारबाट देशले र जनताले चाहिँ के पाउँछन् त भन्ने पनि छ नि त, किनकि अघिल्ला गठबन्धनहरू पनि थुप्रै बनिसकेका छ होइन? अब अहिले चाहिँ एमालेसँगको गठबन्धन चलिरहेको बेलामा चाहिँ के छ त अब?
अहिलेको मुलुकको समस्या भनेर भनेको तपाईँको राष्ट्रियताको रक्षाको समस्या, डेमोक्रेसीको रक्षाको प्रश्न र चाहिँ जनजीविकाको विकास अथवा आर्थिक सामाजिक रूपान्तरणको आवश्यकता र सुशासन कायम राख्दै चाहिँ आर्थिक सामाजिक रूपान्तरणमा जोड दिनुपर्ने कुरा हो। यिनै विषयहरू हो चाहिँ अब नेपाली जनतासँग जोडिएको, राष्ट्रियतासँग जोडिएको, डेमोक्रेसीसँग जोडिएको, जनजीविकासँग जोडिएको यिनै विषयहरू हुन्। यिनै विषयहरूमा नै अब राज्यको तर्फबाट, सरकारको तर्फबाट सहज ढङ्गले एउटा सहजीकरण गर्ने कुरामा जोड दिने कुरा हो, होइन? राष्ट्रियताको सुरक्षाको निम्ति पनि, डेमोक्रेसीको रक्षाको निम्ति पनि यी सबै विषयहरूमा चाहिँ पहल गर्ने कुरा हो। त्यसकारणले त्यहीँभित्र जनताले खोज्ने कुरा त त्यहीँभित्र खोज्ने कुरा नै हो।
त्यसको लागि योजना चाहिँ के छ भन्न खोजेको मैले? जनताका त धेरै समस्याहरू छन् नि त।
अब जनताको समस्याहरूको कुरा भन्नुपर्दाखेरि जनताको समस्या त अब मुख्यतः चाहिँ आर्थिक सामाजिक रूपान्तरणकै समस्या हो। आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने भन्ने कुरा हो। त्यसको लागि राष्ट्रियताको समस्या सम्बोधन नभइकन चाहिँ एकाधिकार दलाल पुँजीवाद विस्थापित हुँदैन। एकाधिकार दलाल पुँजीवाद विस्थापित नभइकन चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास हुँदैन। राष्ट्रिय औद्योगिक पुँजीको विकास नभइकन चाहिँ आर्थिक सामाजिक रूपान्तरणको यात्रामा मतलब रोजगार लगायतका आर्थिक सामाजिक उत्पादन सम्बन्धको विकासको यात्रामा आफ्नो आय आर्जन वृद्धि गर्ने लगायतका चाहिँ प्रक्रियाहरूमा अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब यी विषयहरू स्वाधीनतासँग जोडिएका विषयहरू भएको हुनाले स्वाधीनताकै यात्रामा यतिखेर लागिरहेको अवस्था हो। अब यो कोर्स अब अहिलेको साम्राज्यवादको युगमा स्वाधीनताको यात्रा भनेर भनेको 2-4 महिना 2-4 वर्षकै अन्तरालमा छु मन्त्र गरे जस्तो हल भइहाल्ने विषय होइन। त्यसो भएको हुनाले राजतन्त्र चाहिँ विश्वबाट विस्थापित हुँदै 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 गइरहेको, राजतन्त्रलाई विस्थापित गर्नलाई त झन्डै 7 दशक लाग्यो नेपाली जनतालाई भने अब यो अहिले त साम्राज्यवादको युग हो। साम्राज्यवादको युगमा विश्वव्यापी रूपमा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ। अब त्यो शक्ति भनेर भनेको सामन्तवादभन्दा सयौँ गुणाले शक्तिशाली छ। त्यसकारणले सयौँ गुणाले शक्तिशाली प्रकारको प्रभुत्व को चाहिँ मतलब के अरे प्रभुत्व रहेको अवस्थामा त्यसबाट नेपालले उन्मुक्ति पाउने भन्ने कुरा त चाहिँ यो त चान्चुने ढङ्गले सहज ढङ्गले प्राप्त गरिहाल्ने खालको अवस्था होइन। एउटा दुईटा दलले मात्रै पहल गरेर पुग्ने विषय पनि होइन। सबै दल नमिलिकन हुँदैन, सबै लेफ्टहरू नमिलिकन हुँदैन, सबै वामपन्थी शक्तिहरू, सबै देशभक्तहरू, सबै राष्ट्रवादीहरू नमिलिकन हुँदैन। यही मिलाउनलाई बृहत जनताको बिचमा मोर्चाबन्दी गर्नलाई, यही मिलाउनलाई चाहिँ पटक पटक चुनाव भइरहेछ, यही मिलाउनलाई पटक पटक संसद बनिरहेको छ, यही मिलाउनलाई चाहिँ सरकार बनिरहेको छ। त्यही अभियानमा, त्यही पहल र प्रयासमा लागिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ अब यो यात्रामा, यो पहलमा अब एउटा पक्ष या दुईटा पक्षले मात्रै गरेर हुने विषय पनि होइन। सबैको पहल जरुरी हुन्छ, सबैको सहमति जरुरी हुन्छ। त्यो यात्रामा लागिरहेको छ र माओवादी पार्टीले यो यात्रा सफल तुल्याउनका लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने कुरामा हामी आशावादी छौँ। त्यही ढङ्गले सबै दललाई मिलाउने प्रयास गरिरहनु भएको छ। अध्यक्षले लगातार चाहिँ तपाईँको चाहिँ यो त्रिसमूह संसद बनेदेखि नै चाहिँ राष्ट्रिय सहमति चाहियो, राष्ट्रिय सहमति चाहियो, मिल्नु पर्यो, मिलाउनु पर्यो भनेर चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। अब तर पनि चाहिँ अब ठुला दलहरूलाई मिलाउनलाई हम्मे हम्मे परिरहेको छ, अहिलेसम्म मिलाउन सकिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ अब यो सबैको बिचमा राष्ट्रियताको इस्युमा राष्ट्रिय सहमति जुटाउन सक्यो भने आर्थिक सामाजिक रूपान्तरणको यात्रामा एक हदसम्म गति पैदा गर्न सकिन्छ र त्यसो गर्न नसक्दासम्म, राष्ट्रिय सहमति जुटाउन नसक्दासम्म चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादको प्रभुत्वलाई विस्थापित गर्ने या कमजोर पार्ने, राष्ट्रिय औद्योगिक पुँजीलाई विकास गर्ने भन्ने कुरा असम्भव विषय हो। त्यसो भएको हुनाले चाहिँ त्यसैको लागि चाहिँ हामी लागिरहेको अवस्था हो।
भनेपछि जुन अहिले वामहरूको बाहुल्यता देखेको छ गठबन्धनमा, पछि गएर वामहरू एक हुने, उनीहरूको एकता हुने सम्भावना देखिन्छ।
अब अहिले वामहरूको मेजोरिटी छ भन्ने कुराले मात्रै पनि पुग्दैन, किन त भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ अहिले अरू दलहरूको सपोर्ट नलिकन 51% पनि पुग्दैन, होइन?
त्यो एक्सर्साइज भइरहेछ।
अब 51% पुऱ्याएर मात्रै हुँदैन, यस्तो मुद्दामा राष्ट्रिय सहमति जरुरी हुन्छ। अब दलहरूको बिचमा राष्ट्रिय सहमति नजुटिकन हुँदैन, सकेसम्म सरकारमै जुटाउने हो, सरकारमा जुटाउन सकेन भने एजेन्डामा जुटाउने हो राष्ट्रिय सहमति। अब अहिलेसम्म सदन सुचारू गर्ने कुरामा त महाभारत भइरहेछ, हम्मे हम्मे भइरहेछ भनेपछि राष्ट्रियतासँग जोडिएका मुद्दाहरूमा, एजेन्डाहरूमा सहमति जुटाएर अगाडि बढ्ने भन्ने कुरा त झनै जटिल विषयहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो दिशामा पहल र प्रयासहरू भइरहेछ। बल्ल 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 चाहिँ एउटा मतलब सहकारी सम्बन्धी देखा परेका समस्याहरूको छानबिन गरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ, के कारणले सहकारी समस्याहरू पैदा भएका छन् मुलुकमा भन्ने विषयमा चाहिँ अध्ययन गरौँ भनेर चाहिँ यो सुरुवात भएको चाहिँ छ। त्यो मुद्दासम्म सहमत भएको छ। अरू टिआरसी लगायतका थुप्रै थुप्रै मुद्दाहरूमा राष्ट्रिय सहमति जुट्न सकेका छैन, अझै पनि पेन्डिङ भइरहेको छ धेरै एजेन्डाहरूमा। अब मतलब राष्ट्रियतासँग जोडिएको, प्रत्यक्ष रूपले जोडिएको सन्धि सम्झौताहरू बारेमा त छुनै सक्ने अवस्था छैन अहिले चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो एउटा विश्वासको वातावरण क्रिएट गर्दै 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 लगेर राष्ट्रिय सहमति कायम गर्दै गर्दै गएर मात्रै चाहिँ स्वाधीनतासँग जोडिएका मुद्दाहरूमा चाहिँ केही पहल गर्न सकिन्छ भन्ने लाग्छ।
ठिक छ। अब यो प्रकरणकै कुरा गर्दाखेरि जीवी राई पक्राउ पर्छन् भन्ने सम्भावना देखाएका थिए जनताहरूले, उनीहरूलाई आशा पनि थियो। तर अहिले कैलाश सिरोहिया पक्राउ परेपछि चाहिँ अलिकति नयाँ मोड लिएको जस्तो देखिन्छ होइन। अब कैलाश सिरोहियालाई पक्राउ गरेपछि विभिन्न कोणले हेरेर देखिन्छ। अब कसैले चाहिँ व्यक्तिगत प्रतिशोध साधे गृहमन्त्रीले भनेको पनि देखिन्छ, कसैले होइन उनको नागरिकता नै कृत्य भएर हो पनि भन्ने गरेको देखिन्छ। हजुरले चाहिँ के देख्नुभयो खासमा, तपाईँले के देख्नुभयो यो विषयमा चाहिँ?
अब कानुन उल्लङ्घन गर्नेहरूको सन्दर्भमा जहिलेसुकै पनि कानुनको दायराभित्र लिएर आउनका लागि चाहिँ कारबाहीको प्रक्रिया, कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्न सक्छ। अहिलेको प्रक्रिया भनेर भनेको द्वैत नागरिकताको कारणले गर्दाखेरि अदालतले आदेश दिएको आधारमा, अदालतको आदेशको आधारमा अगाडि बढेको कुरा हो। अदालतको आदेशलाई अब सरकारले सहयोग गर्नुको विकल्प रहँदैन यो सिस्टममा त। त्यस कारणले गर्दाखेरि अदालतले यही टाइममा आदेश दिएर गिरफ्तार गर्ने आदेश दियो, पक्राउ पुर्जी जारी गर्यो, त्यही आधारमा अगाडि बढेको कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारसँग जोडिने, सरकारको नेतृत्वका मन्त्रीहरूसँग जोड्ने, व्यक्तिसँग जोड्ने कुरा चाहिँ त अब त्यस्तो देखिँदैन चाहिँ, प्रसङ्ग विषय प्रसङ्ग सन्दर्भले त्यस्तो देखिँदैन चाहिँ। अब यो विवाद चर्किरहेको बेलामा, विभिन्न राजनीतिक तहमा विवाद चर्किरहेको बेलामा त्यो पनि हो कि भनेर मान्छेहरूले आशंका त गर्ने गर्छन्, होइन, आशंका त गर्ने गर्छन्। तर चाहिँ तपाईँको चाहिँ यो आशंका मात्रै हो भन्ने लाग्छ, यथार्थ सम्मत विषय हो भन्ने लाग्दैन। किन त भन्दाखेरि चाहिँ अब अदालतले यही टाइममा पक्राउ पर्ची जारी गर्ने भन्ने कुरा त सरकारको मातहतको विषय त होइन त चाहिँ।
पक्राउ पर्ने त पक्राउ गर्ने त फेरि सरकारको मातहतमा हुन्छ होला नि।
अदालतको कुरा चाहिँ त होइन, त्यो त सरकारले गर्ने हो। अब अदालतले आदेश दिइसकेपछि त सरकारले त गर्नुपर्ने हुन्छ, सरकारले रोक्नु त पाउँदैन
तर यो आज अहिलेभन्दा पहिलाका प्रकरणहरूमा त अदालतले पक्राउ गर्ने आदेश दिए पनि सरकारले नगरेको देखिया छ नि एउटा दुईवटा प्रकरणमा त।
होइन। अब अपवादको रूपमा त्यस्तो कहीँ रहेछ भने फेरि समीक्षा गरेर चाहिँ मूल्याङ्कन गरेर चाहिँ ती कमी कमजोरीहरूलाई सुधार गर्ने कुरा हो। तर सामान्यतया के हो त भन्दाखेरि अदालतले चाहिँ आदेश दिइसकेपछि त्यो आदेशलाई फलो गर्नुको विकल्प रहँदैन चाहिँ। त्यसो भएको हुनाले दोहोरो नागरिकता हो कि होइन त, द्वैत नागरिकता हो कि होइन त भन्दाखेरि द्वैत नागरिकता हो नै। द्वैत नागरिकताको सन्दर्भमा अदालतले जुन प्रकारको आदेश दियो त्यही आदेशको आधारमा प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले खालि के मात्रै भन्दाखेरि चाहिँ अदालतले आदेश दिने बेलामा यही टाइममा आदेश किन दियो त भन्ने क्वेसन त उठ्न सक्ला होइन। किन भन्दा नागरिकताको इस्यु त अहिलेको तत्कालको मात्रै इस्यु नभइकन अलि अगाडिको इस्यु भन्ने छ। अगाडिको इस्यु हो भने तत्कालै त्यही बेलामा किन गरेन त भन्ने त छ, प्रश्न उठाउने ठाउँ त छ होइन। त यही टाइममा चाहिँ किन गरियो त भन्ने प्रश्न उठाउने ठाउँ त छ। तर अदालती प्रक्रिया कस्तो छ त भन्दाखेरि घटना घटेको चाहिँ सन्दर्भमा तुरुन्त तुरुन्तै काम कारबाहीहरू हुने खालको प्रकृतिको छैन। विलम्ब हुँदै हुँदै गएर उजुरी हुनु पर्यो, निवेदन छानबिन हुनु पर्यो, सबै सबै बुझ्नु पर्यो, प्रक्रियाहरू बुझेर मात्रै चाहिँ तपाईँको चाहिँ एउटा कोर्स पुरा गरेर मात्रै, प्रक्रिया पुरा गरेर मात्रै चाहिँ अदालतले त्यो प्रकारको आदेश दिने गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि उसको आफ्नै प्रोसिड्युरले गर्दाखेरि गर्दा गर्दै यो टाइममा आइपुग्यो चाहिँ होइन। कसैले चाहेर यो टाइममा आइपुगेको हो जस्तो त लाग्दैन चाहिँ, त गर्दा गर्दै यो टाइममा आइपुग्यो। यो टाइममा चाहिँ तपाईँको सदनमा खास गरिकन चाहिँ यो सहकारी प्रकरणको विषयलाई लिएर, रवि लामिछानेसँग जोडिएको चाहिँ विषयलाई लिएर, कान्तिपुरसँग जोडिएको विषयलाई लिएर जुन टाइपका विवादहरू बहसहरू चलिरहेको थियो, यही चलिरहेको टाइममा अदालतले आदेश दिएको हुनाले चाहिँ तपाईँको चाहिँ कतै यो विवाद प्रभावित भएको हो कि, विवादको कारणले हो कि भन्ने प्रकारको शङ्का उठाउने ठाउँ त पक्कै पनि छ। तर घटनाक्रमहरू सबै पाटा पक्षहरू हेर्दाखेरि त्यस्तो चाहिँ देखिँदैन र चाहिँ तपाईँको अदालतको कुरा चाहिँ त सरकारको मातहतको विषयभन्दा पनि स्वतन्त्र ढङ्गले नै न्यायिक छानबिन गर्ने विषय पर्या हुनाले चाहिँ अब अदालतले गर्ने प्रक्रियालाई चाहिँ त अब सघाउनुको विकल्प रहेन भन्ने लाग्छ। अदालतले गरेको काम कारबाहीहरूलाई सघाउने कुरा मात्रै हो भन्ने देखिन्छ।
अब त्यस्तो भन्ने अहिले फेरि विभिन्न मिडियामा के आइरहेको छ भने सिरोहियामाथि बेकारमा प्रतिशोध साधिएको व्यक्तिगत त्यो चाहिँ कुनै पनि आरोप त्यो साबित भइसकेको छैन। अनि प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको छ भने उहाँ निर्दोष हुनुहुन्छ, छुट्नुहुन्छ भन्नुभएको छ उहाँले पनि।
अब त्यो त होइन, त्यो त यस्तो हो, त्यो त अदालतले भन्ने कुरा पर्यो, बाहिर भन्ने कुरा त भएन त होइन।
तर दुईटा नागरिकता छ भन्ने त त्यो त प्रमाणित भइसकेको छ नि त, होइन र?
दुईटा नागरिकताको कारणले यो मुद्दा प्रक्रिया अगाडि बढेको छ होइन, यो मुद्दा प्रक्रिया अगाडि बढेको छ। दुईटा नागरिकता लिएको हो कि होइन, के हो कसो हो भन्ने कुराको बारेमा त अदालतले प्रमाणित गर्नु पर्यो नि त, अदालतले फैसला गर्नु पर्यो नि। अदालतले फैसला नगरिकन दोषी भन्ने पनि ठहर हुँदैन, निर्दोष भन्ने पनि ठहर हुँदैन होइन।
अब गणतन्त्र ल्याउनमा त उहाँको मुख्य भूमिका थियो भन्ने गरेको छ नि त अहिले, होइन? थियो होला उहाँको। अब गणतन्त्रमै हमला भयो भन्ने खालको कुराहरू आइरहेछ नि त,
होइन, अब यो चाहिँ यो विषयलाई लिएर गणतन्त्रसँग जोड्ने कुरा चाहिँ त अब त्यति तर्कसङ्गत विषय हो, तथ्यसम्मत विषय हो भन्ने लाग्दैन चाहिँ।
मिडियामा त्यस्तो आइरहेछ।
किन त भन्दाखेरि अब प्रचार गर्नेले जे पनि गर्न सक्छन्, अब तर गणतन्त्रसँग जोड्नुको कुनै अर्थ र औचित्य छ भन्ने लाग्दैन चाहिँ।
उहाँको कुनै पनि भूमिका थिएन
किनभने गणतन्त्रको प्रश्नको बारेमा अब नेपालमा राजनीतिक दलहरूको अगुवामा चाहिँ अब 7 सालदेखि चाहिँ यता चाहिँ निरन्तर रूपले गणतन्त्रको अभियान चलेको कुरा हो, 7 दशकको यात्रा हो र 7 दशकको यात्रा विभिन्न प्रकारका आन्दोलनहरू चाहिँ मुख्यतः 10 वर्षको जनयुद्धको परिणामस्वरूप चाहिँ मुलुकमा गणतन्त्र आएको हो होइन। मिडियाहरूले प्रचार गर्ने क्रममा कमोबेसी रूपमा कसैले सहयोगात्मक भूमिका निर्वाह गर्न सक्छ चाहिँ होइन, निर्वाह गर्न सक्छ। त्यसलाई चाहिँ त त्यो गर्दै गर्नु भएन होला भनेर त भन्न नसकिएला होइन। त त्यस कारणले गर्दाखेरि प्रचारको क्षेत्रमा गणतन्त्रको पक्षमा प्रचार गर्ने क्रममा थुप्रै थुप्रै मिडियाहरूले प्रचार गरे होलान् होइन, तिनीहरूको कमोबेसी रूपमा त पक्कै पनि भूमिका होला। तर अहिलेको परिघटना गणतन्त्रसँग जोडेर गणतन्त्रवादीलाई कारवाही गरेको भन्ने कुरा चाहिँ त त्यो बिल्कुलै यथार्थसम्मत विषय चाहिँ होइन।
भनेपछि सिरोहियाको चाहिँ जुन अहिले बाहिर प्रचारहरू गरिरहेछ नि, जसरी उहाँ निर्दोष हो, उहाँ गणतन्त्रमाथि हमला भयो भनेर, त्यो चाहिँ होइन।
अब यो गणतन्त्रसँग जोडेर व्याख्या गर्नुको त कुनै अर्थ र औचित्य देखिँदैन म चाहिँ त। खालि चाहिँ तपाईँको चाहिँ एउटा अब यथार्थ सत्य तथ्यलाई तोडमोड गरेर चाहिँ डिस्टोर्ट गर्ने कुरा बाहेक चाहिँ गणतन्त्रसँग जोड्नुको त कुनै अर्थ र औचित्य देखिँदैन होइन। एउटा त्यो। दोस्रो कुरा मिडियामाथि आक्रमण गर्यो भनेर भन्नुको पनि कुनै अर्थ र औचित्य छैन, किन मिडियाको स्वतन्त्रताको पाटोहरूलाई सबैलाई कदर गरिरहेकै छ, सम्मान गरिरहेकै छ, संविधानको अक्षरश पालना गरिरहेकै छ सरकारले। त्यसो भएको हुनाले त्यहाँ पनि जोड्न मिल्दैन भन्ने लाग्छ। व्यक्तिगत रूपले कुनै कानुन उल्लङ्घन त गर्न सक्छ त होइन, कानुन उल्लङ्घन गरे बापत चाहिँ राज्यले कुनै पनि स्टेपै लिनुहुन्न, छानबिनै गर्नुहुन्न, कारवाही नै गर्नुहुन्न भन्ने कुरा त आउँदैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ
तर यही कारणले गठबन्धन कमजोर हुँदैछ भन्ने कुरा आएको छ नि बाहिर। यही कुराले गर्दाखेरि,
अब यो चाहिँ अब गठबन्धनको सवालमा चाहिँ अब यो कुराले गठबन्धनलाई कति असर पर्छ पर्छ पर्दैन, प्रभाव पर्छ पर्दैन भन्ने त मलाई त्यस्तो केही लाग्दैन। किन त भन्दाखेरि यो गठबन्धनसँग जोडिएको मुद्दै होइन चाहिँ होइन।
किनभने उनी चाहिँ कङ्ग्रेससँग नजिक छन् अनि यो उनी चाहिँ विशेष गरी भारतबाट अलिकति भारतसँग नजिक छन् र भारतले यो गठबन्धनलाई अगाडि बढाउन दिँदैन भन्ने कुरा आइरहेछ नि, यो हुनसक्छ यस्तो?
अब यो गठबन्धनको कुरा हो, सरकारको कुरा हो, यो नेपालको आन्तरिक मामला हो होइन। बाह्य शक्तिहरूले के भन्छन्, बाह्य शक्तिहरूले के भन्छन्, कसो भन्छन्, के गर्छन्, कसो गर्छन् भन्ने कुरा उनीहरूका कुरा हुन् होइन।
तर यहाँ गठबन्धनमा बन्दाखेरि शक्तिहरूको त
त्यसो भएको हुनाले सरकार गठन, विघटन, पुनर्गठन अथवा गठबन्धन यी सबै सबै कुरा आन्तरिक राष्ट्रिय आन्तरिक मामिला हो, देशभित्रको मामिला हो, दलहरूको मामिला हो। दलहरू जहाँसम्म सहमति हुन्छ त्यही रूपले अगाडि बढ्ने हो। सहमति हुन सकेन आफ्नो आफ्नो बाटो लाग्छन् चाहिँ त्यो त होइन।
तर गठबन्धन
यो त शाश्वत चाहिँ विषय हो चाहिँ त्यो चाहिँ त।
बन्दाखेरि बाह्य शक्तिको पनि चलखेल हुन्छ भन्छन् नि, त्यो हुन्छ?
अब होलान् पक्कै पनि, अब चाहिँ यहाँ चलखेलहरू होलान्, चलखेलहरू हुनसक्छ होइन। अब अन्तरकुन्तर कुनै चलखेल भएछ भनेदेखि त त्यो अलग कुरा भए, तर देखिने गरी फेस भ्यालुमा देखिने गरी रूपमा चाहिँ तपाईँको यो आन्तरिक मामला हो। आन्तरिक रूपमा नै दलहरू बिचमा सहमति सहकार्य गरेर निर्णय गर्ने विषय हो। अब कसैको चाहिँ तपाईँको दबाब, घेराबन्दी आदिको आधारमा हुने विषय होइन। होला मनोवैज्ञानिक रूपले कुनै कुनै नेताहरूलाई त्यो खालको चाहिँ नजानिदो ढङ्गले, थाहा नपाउने ढङ्गले अन्डर करेन्टमा चाहिँ कसैले दबाब दिएको रहेछ भनेदेखि त चाहिँ अब त्यो भोलि सतहमा नआउँदासम्म त बुझ्न सक्ने कुरो भएन, देखिन सक्ने कुरो भएन।
त्यस्तो कुनै घटनाहरू घटेका रहेछन् भने सतहमा आउनेछ भविष्यमा। किन सार्वजनिक केसको बारेमा, सार्वजनिक इस्युहरूको बारेमा, राज्यका इस्युहरूको बारेमा सबै छिपेर मात्रै रहन्छन् भनेर त भन्न सकिँदैन। एक दिन त सार्वजनिक हुन्छन् चाहिँ, होइन? त्यस कारणले गर्दा यो त व्यक्तिगत लेनदेनको मामला त होइन, यो त राज्यसँग जोडिएको सार्वजनिक केस हो चाहिँ। सार्वजनिक केसहरूको सन्दर्भमा त कुनै न कुनै दिन सार्वजनिक रूपले आउँछ। त्यो बेलामा आएछ, जस्टिफाई भएछ, पुष्टि भएछ भनेदेखि त त्यो बेलामा भनौँला। अब अहिलेसम्म त तपाईँको चाहिँ सतहमा देखिएर जस्टिफाई नभएका विषयहरू परे। त्यसो भएको हुनाले चाहिँ जस्टिफाई नभएका विषयहरूको बारेमा त्यति धेरै बहस गर्नुको पनि त्यति धेरै अर्थ हुन्छ भन्ने लाग्दैन चाहिँ।
भनेपछि यो गठबन्धन अगाडिसम्म जान्छ?
अब अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि, अहिलेसम्मको अवस्थामा हेर्दाखेरि हाम्रो प्रयास भनेर भनेको त सबै दलहरू मिलेर मिलाएर लैजानुपर्छ भनेर भनिरहेको अवस्था हो। अब काङ्ग्रेस मिले एमाले नमिल्ने, एमाले मिले काङ्ग्रेस नमिल्ने, अथवा एउटा दल मिले अर्को दल नमिल्ने, अर्को दल मिले अर्को दल नमिल्ने, यस्तो खालको जो अवस्था छ त्यसले गर्दाखेरि सबैलाई मिलाउन गाह्रो भइरहेको चाहिँ छ। सबैलाई मिलाउन गाह्रो भइरहेको अवस्थामा जति मिल्छन् मिल्नेहरूको बिचमा जुटाउने कोसिस त गर्नु पर्यो। त्यसो भएको हुनाले यतिखेर चाहिँ तपाईँको जति दलहरू मिल्न तयारी हुन्छन् त्यति दलहरू मिलेर मिलाएर अगाडि बढिरहेको अवस्था हो, होइन? अब राज्य सञ्चालन गर्नुपर्ने दायित्व र जिम्मेवारी राजनीतिक दलहरूलाई नै छ, होइन? यो प्रणालीमा, दलीय प्रणालीमा दलहरूलाई नै छ। त्यस कारणले दलहरूले निरन्तर रूपले चाहिँ कसैले सहयोग गरेन, कसैले समर्थन गरेन भनेर चाहिँ पन्छिने कुरो त आएन। राज्यको दायित्व र जिम्मेवारी वहन गर्नका लागि त निरन्तर रूपले लागिरहनु पर्यो। एउटा सहमत भएन अर्को सहमति जुटाउन कोसिस गर्नु पर्यो, अर्को सहमत भएन अर्को सहमति जुटाउन कोसिस गर्नु पर्यो। जति सकिन्छ सहमति जुट्ने र जुटाउने कोसिस त गर्नु पर्यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिले तपाईँको चाहिँ अरू कतिपय दलहरू एक आपसमा मिलेर जान तयारी भएन नै भने पनि मिलेर जान तयारी हुने दलहरूलाई चाहिँ फेरि पनि जोड्दै जोड्दै लैजाने प्रक्रियामै छ। अब यही नीति अनुसार चाहिँ अगाडि बढाएर जानुको विकल्प रहेन। यो बाध्यात्मक परिस्थिति हो। दलहरूको सहमति जुट्न नसकेको अवस्था, त्रिसङ्घको संसदको अवस्था, यो अहिलेको प्रणालीसँग पनि जोडिएको छ एक हदसम्म। यो प्रणालीले गर्दाखेरि अहिलेको कोर्समा जानुपर्ने बाध्यात्मक अवस्था हो, रहरको अवस्था त होइन चाहिँ। त्यसकारणले यो बाध्यात्मक अवस्था योभन्दा उन्नत राम्रो अवस्था पैदा भएछ भनेदेखि त त्यो एउटा पाटो भयो, होइन? त्यस प्रकारको उन्नत प्रकारको अवस्था पैदा नहुँदासम्म त अब जे जति सहमति जुट्न सक्छ त्यसैलाई चाहिँ फेरि चाहिँ सञ्चालन परिचालन गर्दै रन गर्दै अगाडि बढ्नुको त विकल्प छैन भन्ने लाग्छ।
अब बजेटको कुरा गरिहालौँ अलिकति, किनभने भर्खरै बजेट पारित भएको छ। बजेटमा चाहिँ नयाँ खासै केही देखिएन भन्ने कुरा आइरहेछ, पुरानै ढर्राको त्यही स्टाइलमा अगाडि बजेट लग्दै गर्दाखेरि त के परिवर्तन हुन्छ त नेपालमा जस्तो लाग्छ त तपाईँलाई?
अब बजेटको सन्दर्भमा हेर्दाखेरि अहिलेको व्यवस्था, अहिलेको राज्यको संरचना, राज्यको प्रकृति, यी सबै कुराको र स्रोत र साधनको अवस्था, यी सबै कुराको सापेक्षतामा हेर्नुपर्छ। बजेटलाई निरपेक्ष रूपले हेर्नु हुँदैन। त्यसो भएको हुनाले अहिलेको परिस्थितिको सापेक्षतामा हेर्दाखेरि बजेट चाहिँ अहिलेको परिस्थिति अनुकूल नै बजेट आएको छ भन्ने देखिन्छ। अहिलेको परिस्थितिमा योभन्दा बेसी, योभन्दा राम्रो त्यति धेरै चाहिँ निर्माण गर्न सक्ने अवस्था होइन भन्ने लाग्छ। त्यसकारणले मुख्यतः हामीले हेर्ने कुरा के हो त अहिलेको सिस्टम हेर्ने कुरा हो, अहिलेको स्रोत साधन हेर्ने कुरा हो, होइन? स्रोत साधन हेर्ने कुरा हो। यिनै कुराहरूको आधारमा चाहिँ विभिन्न मुलुकहरूसँग गरेको सम्झौता हेर्ने कुरा हो, वर्ल्ड ब्याङ्कसँग गरेको सम्झौता हेर्ने हो, एडिबीसँग गरेको सम्झौता हेर्ने हो। यिनै सम्झौताहरूको दायराभित्र, सन्धि सम्झौताहरूको दायराभित्र, परिधिभित्र बसेर हेर्दाखेरि चाहिँ योभन्दा त्यति धेरै बेटर चाहिँ बजेट बनाउन सक्ने अवस्था चाहिँ होइन चाहिँ। भलै जनताको इच्छा, आकाङ्क्षा, अपेक्षा त्योभन्दा फरक चाहिँ छ, त्योभन्दा बेसी चाहिँ पक्कै पनि छ, होइन? तर त्यो प्रश्न सिस्टमसँग रिलेटेड छ, होइन? त्यो प्रश्न यो मुलुकको विद्यमान सिस्टमसँग, राज्यसत्तासँग धेरै रिलेटेड छ। त्यसो भएको हुनाले चाहिँ अहिलेकै सिस्टमभित्र, अहिलेकै राज्यसत्ताको प्रकृति बनावटको अवस्थाभित्र बसेर हेर्दाखेरि चाहिँ योभन्दा त्यति धेरै बेटर चाहिँ बन्न सक्छ भन्ने लाग्दैन। अब तपाईँ देख्नुभएको छ, अब राजस्वको चाहिँ प्रकृति हेर्दाखेरि करिबन 12.5 खरबभन्दा बढी चाहिँ राजस्व उठ्न सक्ने अवस्था छैन। अब राजस्व उठ्न सक्ने अवस्था छैन। बजेट अहिले चाहिँ करिबन चाहिँ 18.5 खरब चान्चुन चाहिँ आएको चाहिँ छ।
18 खरब 60 अरब चान्चुन आएको चाहिँ छ। अब यो बजेटको करिब 61% चाहिँ 61% त तपाईँको चाहिँ चालु खर्च, नियमित रूपले चालु खर्चमै खर्च गर्नुपर्ने अवस्था छ, त्यो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चालु खर्च, नियमित खर्च अथवा रेगुलर खर्च यति धेरै भारी भरकम बनेको छ। अहिलेको राज्यको संयन्त्रलाई चाहिँ तपाईँको रेगुलर सञ्चालन गर्नलाई मात्रै पनि वर्षको चाहिँ तपाईँको चाहिँ अब बजेटको चाहिँ करिबन 61% भनेर भनेपछि चाहिँ 11-12 खरब त चाहिँ त्यसैमा मात्रै लाग्नेवाला छ। अब राजस्वले चाहिँ तपाईँको चाहिँ चालु खर्च धान्नै मुस्किल छ, हैन। अब विकास खर्च कहाँबाट गर्ने भन्ने छ। अब विकास खर्चको लागि अब अनुदानको रूपमा चाहिँ तपाईँको अनुदानको रूपमा पनि त्यो धेरै आउने देखिँदैन चाहिँ।
अब त्यो गाँजा खेतीको कुरा आइरहेछ नि।
अहिले करिबन चाहिँ 50-55 अरब जति अनुदान आउँछ कि भन्ने प्रकारको अनुमान चाहिँ छ, हैन। अब विदेशी अनुदान पनि त्यति छैन। गर्दाखेरि त झन्झनै चाहिँ पुग्न पुग 4.5 खरब बराबर चाहिँ तपाईँको बजेट घाटा हुने देखिन्छ। अब त्यो पूर्ति गर्नका लागि अब करिबन चाहिँ 2 खरब पुग्न पुग 3 खरब चाहिँ तपाईँको विदेशी ऋण नै लिनुपर्ने अवस्था देखिन्छ, आन्तरिक ऋण पनि लिनुपर्ने अवस्था देखिन्छ, हैन। करिबन 2 खरब 2.5 खरब चान्चुन चाहिँ तपाईँको विदेशी ऋण, आन्तरिक ऋण पनि झन्डै 3 खरब बराबर चाहिँ आन्तरिक ऋण लिनुपर्ने देखिन्छ। अब ऋणै ऋणमा चल्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले चाहिँ अब सबै हेर्दाखेरि पुँजीगत रूपले खर्च गर्न सकिने कति त चाहिँ अब वित्तीय अब ऋण तिर्नु लिनुपर्ने भएपछि ऋणको व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको ब्याज स्याज लगायतका थुप्रै भुक्तानीहरू गरिरहनुपर्छ। वित्तीय व्यवस्थापन गर्नलाई नै झन्डै चाहिँ तपाईँको 19% चाहिँ कुल बजेटको 19.5% जति त्यसैमा खर्च हुने देखिन्छ। गर्दाखेरि त विकास खर्च कति बाँकी रहन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 19-20% पनि विकास खर्च बाँकी रहँदैन। अब बजेटको 19-20%ले चाहिँ तपाईँको कति धेरै विकास हुन सकेला त भन्ने हुन्छ, हैन। पुराना चालु योजनाहरू समेत निरन्तरता गर्नलाई पनि कठिन हुने अवस्था छ। त्यसैले मुलुकको अवस्था हेरेर, स्रोत र साधन हेरेर नै हामीले बजेट तर्जुमा गर्ने कुरा हो भन्ने लाग्छ अहिलेको परिस्थितिमा। यसरी हेर्दाखेरि मुलुकको अवस्था निश्चय पनि आर्थिक रूपले कमजोर अवस्था छ, समस्याहरू छन्, जटिलताहरू छन्। अब राजस्व चाहिँ मुख्यतः चाहिँ रेमिटेन्समा भर पर्ने अवस्था छ, भन्सारका महसुलहरूमा भर पर्ने अवस्था छ। अब भन्सारका महसुलहरू भनेर भनेको चाहिँ तपाईँको चाहिँ विदेशबाट आयातित वस्तुहरूमाथिको भन्सार लगाउने कुरा हो, त्यसमा निर्भर रहनुपर्ने अवस्था छ, रेमिटेन्समा निर्भर रहनुपर्ने अवस्था छ। रेमिटेन्स र भन्सार महसुलमा निर्भर रहने जो वर्तमान अवस्था छ त्यो भनेको मूलतः एकाधिकार पुँजीमा निर्भर रहने अवस्था छ। त्यसो भएको हुनाले यी सबै अवस्थाले गर्दाखेरि आन्तरिक उत्पादनबाट चाहिँ औद्योगिक उत्पादन, कृषि उत्पादन लगायतका आन्तरिक उत्पादनबाट राजस्व उठ्न सक्ने अवस्था भएको भए के हुन्थ्यो त, हाम्रो स्थिति अलिकति स्ट्रेन्थेन भएर जान्थ्यो। त्यो अवस्था छैन, हैन। त्यस कारणले गर्दाखेरि सबै कुरा विदेशी पुँजी, विदेशी लगानी, विदेशी एकाधिकार पुँजीमा निर्भर रहनुपर्ने अवस्था छ। त्यस कारणले यो बाध्यात्मक परिस्थितिको पनि उपज हो भनेर पनि भन्नुपर्ने हुन्छ भन्ने लाग्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब तपाईँको मिडिया मार्फत चाहिँ यस सन्दर्भमा के भन्न चाहन्छु त भन्दाखेरि मुलुकमा निश्चय पनि समस्याहरू छन्। अहिले यतिखेरको चाहिँ समस्या भनेर भनेको मुख्यतः राष्ट्रियतासँग जोडिएकै समस्या प्रमुख रूपमा रहेको छ। त्यसको रिफ्लेक्ट चाहिँ तपाईँको डेमोक्रेसीमाथि पनि परिरहेको छ, त्यसको रिफ्लेक्ट चाहिँ सुशासनमाथि पनि परिरहेको छ, त्यसको रिफ्लेक्ट चाहिँ आर्थिक सामाजिक रूपान्तरणको अभियानसँग पनि परिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यसको रिफ्लेक्सन सदन सञ्चालन गर्ने कुरा, दलहरू बिचमा मिल्ने नमिल्ने कुरा त्यसमा पनि बढी परिरहेको छ। त्यसो भएको हुनाले चाहिँ यतिखेर राष्ट्रिय स्वाधीनताको भावना चाहिँ सबै दलहरूमा समान ढङ्गले एकताका साथ त्यो भावना पैदा गर्न सक्यो भने मुलुकमा सहमतीय प्रणालीको विकास हुनेछ, सहमतीय डेमोक्रेसीको विकास हुनेछ, सरकारले स्थिरता स्थायित्व पाउनेछ, यो सिस्टमले स्थिरता र स्थायित्व पाउनेछ, निरन्तरता पाउनेछ र त्यो निरन्तरता प्राप्त भयो भने राज्य सापेक्षिकले बलियो हुनेछ।
राज्य सापेक्ष रूपले बलियो भयो भने सुशासन कायम राख्ने कुरामा पनि, आर्थिक सामाजिक रूपान्तरण गर्ने कुरामा पनि एक हदसम्म बल मिल्नेछ भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिलेको सीमाभित्र, अहिलेको व्यवस्था, अहिलेको प्रणालीको सीमाभित्र रहँदाखेरि अधिकतम रूपले दलहरू बीचमा सहमति जुटेर नै सुधार गर्दै लानुको विकल्प छैन। त्यसो भएको हुनाले यो यात्रामा लाग्नका लागि तपाईँको मिडिया मार्फत चाहिँ सबै चाहिँ वामपन्थी शक्तिहरू, सबै देशभक्त शक्तिहरू, सबै राष्ट्रवादी शक्तिहरू सहमति सहकार्य गरेरै मुलुकको निर्माणको यात्रामा अगाडि बढ्नुपर्छ। त्यसको विकल्प छैन भन्ने लाग्छ। यही कुरा सन्देश सुनाउन चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।